आदरणीय दर्शकवृन्द नमस्कार, म आनन्द प्रकाश, अन्तर्राष्ट्रिय योग प्रशिक्षक। आजको यो भिडियोमा हामीले चाहिँ यो नसा च्यापिएको समस्याको लागि चाहिँ योगिक समाधान लिएर आएका छौँ। आज मसँग मेरी आमा उजेली थापा हुनुहुन्छ र उहाँले चाहिँ यहाँहरूलाई नसा च्यापिँदाखेरि कस्तो खालको योग अभ्यास गर्ने भनेर देखाउनुहुनेछ। र उहाँ चाहिँ विगत लामो समयदेखिबाट चाहिँ नसा च्यापिएको समस्याबाट चाहिँ गुज्रिरहनु भएको छ। लगभग करिब 15-17 वर्षदेखिबाट उहाँलाई चाहिँ यो समस्या छ भने उहाँले चाहिँ अहिलेसम्म चाहिँ योग अभ्यास नियमित रूपमा गरेर आफूलाई चाहिँ स्वस्थ राख्नुभएको छ। नसा च्यापिए पनि आफू चाहिँ एकदमै स्वस्थ भएर सम्पूर्ण कामहरू गर्नुभएको छ र योगले यहाँ उहाँलाई धेरै फाइदा पुर्याएको छ। अब हजुर तयार हुनुहुन्छ योगासन देखाउनको लागि? अब हामी उठौँ। उठेर चाहिँ नसा च्यापिएको समस्याको लागि हामी सबैभन्दा राम्रो आसन चाहिँ वृक्षासन गर्छौँ। रुख जस्तो बन्छौँ। दाहिने खुट्टालाई देब्रे तिघ्राभित्र राखेर अनि हातलाई बिस्तारै माथि लगेर दृष्टि एक बिन्दुमा लगाइदिन्छौँ। यो आसन जुन देखाइरहनु भएको छ उहाँले, यो आसनले एकदमै नसा च्यापिएको समस्याको लागि, एकाग्रताको समस्याको लागि, तनावको लागि यो आसनले एकदमै राम्रो फाइदा पुर्याउँदछ। यसमा चाहिँ उहाँ नियमित एक घन्टा, एक मिनटसम्म, 2 मिनटसम्म पनि उहाँ यसरी स्थिर भएर बस्न सक्नुहुन्छ। नसाको समस्या हुने, ढाडको दुख्ने समस्या हुनेको लागि यो एकदमै राम्रो रहेको छ। अब बिस्तारै हातलाई तल राखेर विपरीतबाट पनि गर्नुहोस्। अब अर्को खुट्टालाई राख्दै श्वासलाई लिँदै हात, सास लिँदै हात साइडबाट माथि जान्छ। दृष्टि एक बिन्दुमा, अनुहारलाई बिल्कुल रिल्याक्स राख्छौँ, एकदम अनुहारमा तनाव राख्दैनौँ। दृष्टि एक बिन्दुमा। यो आसनलाई 20 सेकेन्ड, 30 सेकेन्ड गर्नाले ढाड दुखाइमा यसले धेरै फाइदा पुर्याउँदछ। र बिस्तारै हातलाई छोड्दै तल आउनुहुन्छ। अब यस पछाडिको दोस्रो आसन चाहिँ रहेको छ खुट्टालाई चाहिँ बिस्तारै खोलेर यसरी चाहिँ हातमा उहाँलाई यो आसनले धेरै फाइदा पुर्याएको छ। यहाँ चाहिँ एउटा हातलाई तल टेक्दै अर्को हातलाई उहाँले माथि उठाउनु भएको छ। यो हातलाई चाहिँ सकेको सिधा राखिदिनु होला, हातमा यसलाई पुरै तल टेकाइदिनु होला। यसरी गर्नाले नसा जुन ढाडमा च्यापिएको नसा तन्किन्छ र यसले चाहिँ तपाईँलाई ढाड दुख्ने समस्या चाहिँ आउन दिँदैन। यसरी चाहिँ यसमा स्थिर भएर 20-30 सेकेन्डदेखि 1 मिनटसम्म अडिने, श्वासलाई छोड्दै बिस्तारै अब पछाडि आउनुहुन्छ हल्का। अब यही आसनलाई विपरीतबाट पनि गरौँ। श्वासलाई लिँदै अनि छोड्दै तल, दुवै घुँडा सिधा अनि खुट्टा माथि सक्दो जान्छ। तलो हात र दुईटै हातलाई चाहिँ एउटै लाइनमा हामीले राख्छौँ। दृष्टि एक बिन्दुमा, तल हेर्न पनि सक्नुहुन्छ हजुरले, तल हेर्दा सजिलो हुन्छ भने एक बिन्दुमा टिकेर बस्ने। यसरी बस्दाखेरि नसा तन्किने र ढाड दुख्ने समस्या हटेर जान्छ। बिस्तारै अब पछाडि आउँ। अब हामी बिस्तारै हजुर क्याट काउमा आउनुहोला। गौ मार्जार आसनको अभ्यास गर्छौँ। गौ मार्जार आसन को अभ्यासले चाहिँ ढाडलाई खोलिदिन्छ, ढाडलाई खोलिदिन्छ। गौ मार्जार आसन माथि हेर्ने, ढाड तनक्क यहाँनिर चाहिँ ढाड खुम्चेको छ, श्वास छोड्दै तल हेर्ने। अब यो नसा च्यापिनेहरूले, घाँटी दुख्नेहरूले हिपलाई चाहिँ चलाउन पाइएन। ढाडलाई खुम्चाएर माथि हेर्छौँ अनि श्वास छोड्दै तल। यो आसन चाहिँ ढाड दुख्नेहरूको लागि, नसा च्याप्नेहरूको लागि। अब एकैछिन स्थिर भएर बस्नुहोस्, दृष्टि माथि। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश। श्वास छोड्दै तल दृष्टि हेर्छौँ। यसले ढाडलाई तन्काइदिन्छ। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश। अब यसैमा ढाडलाई सिधा राखेर दाहिने हात र देब्रे खुट्टा माथि, दाहिने हात देब्रे खुट्टा माथि, दृष्टि एक बिन्दुमा। यसरी उभिनाले पनि ढाड दुखाइलाई राम्रो गर्दछ। यसमा चाहिँ 10 देखि 20 सेकेन्डसम्म हामी अडिन्छौँ अनि श्वास छोड्दै तल विपरीतबाट। हजुर एक बिन्दुमा दृष्टि। जसरी यहाँ उहाँ चाहिँ यो अभ्यासलाई नियमित गर्ने भएको हुँदा उहाँले सहज तरिकाले गर्नुभएको छ। सुरु सुरुमा उहाँको पनि हुन्थेन, गर्दै गएपछि उहाँको पनि राम्रो हुँदै गएको हो। त्यो हुँदाखेरि हजुरले पनि अभ्यास गरेपछि हुन्छ। बिस्तारै श्वास छोड्दै तल। अब हजुर पेटको बलमा पल्टिदिनु होला अनि हातलाई तिघ्राको मुनि राख्नु दिनु होला, खुट्टा जोडिदिनु होला। अब यहाँ चाहिँ आएर एउटा खुट्टालाई चाहिँ बिस्तारै 30 डिग्रीमा उचाल्नुहोस् अनि ध्यान ढाडमा हुन्छ भने खुट्टालाई तनक्क तन्काइदिने। यस आसनमा बस्दाखेरि कसैले खुट्टा पछाडि तानेको छ भन्ने महसुस गर्दाखेरि नसाहरू पुरै खुल्छ। नसा च्यापिने समस्याको लागि यो आसन एकदमै रामबाण रहेको छ। अब विपरीतबाट पनि तनक्क तन्काइदिन्छौँ, खुट्टालाई तन्काइदिन्छौँ, चिउँडोले तल टेक्ने अनि श्वास नाकबाट भित्र बाहिर।
अनि यसै सँगसँगै हजुरले खुट्टालाई लिने छोड्ने, श्वास लिँदै खुट्टा माथि, एउटा खुट्टा मात्र, एउटा खुट्टा मात्र माथि, श्वास छोड्दै तल। यसलाई हजुरले 20 चोटि चलायमान बनाउने। यो चलाउनाले हजुरको तिघ्राको मांसपेशीहरू, ढाडको मांसपेशीहरू बलियो हुन्छ भने नसालाई चाहिँ यसले खोलिदिनलाई काम गर्छ भने हजुरलाई सजिलो छ भने अब दुवै खुट्टालाई पनि उचालिदिने, सहज छ भने मात्र जिउडो तल, खुट्टा दुवैलाई माथि लैजाने प्रयास गर्ने। यदि दुखिएको छ, ढाड धेरै दुख्यो भने नगर्नुहोला। अब यस पछाडि हात दुईटा अगाडि जान्छ, खुट्टालाई हल्का फैलाइदिन्छौँ, विपरीत हात र खुट्टा, दाहिने हात देब्रे खुट्टा, सास छोड्दै तल, देब्रे हात दाहिने खुट्टा, सास छोड्दै तल, ध्यान ढाडमा, लिने छोड्ने, लिने छोड्ने, लिने छोड्ने, लिने छोड्ने। अब बिस्तारै ढाडमा पल्टिदिनु होला हजुर। यसरी यसलाई पनि हजुरले 20 चोटिसम्म गर्न सक्नुहुन्छ भने अब दुवै खुट्टा सिधा, दुवै खुट्टा सिधा। अब एक पात पवन मुक्तासन, दाहिने घुँडालाई हजुरले समात्नुहोला अनि नाकले छोइदिने घुँडामा। अब विपरीतबाट पनि, यसले पनि नसा च्यापिएको समस्याको लागि अति राम्रो काम गर्दछ। यसलाई पनि हजुरले 20 चोटिसम्म हजुरले गर्न सक्नुहुन्छ। यसले पेटमा बसेको ग्यासलाई पनि हटाइदिनलाई मद्दत गर्दछ। अब यो पनि भयो। अब दुवै खुट्टालाई खुम्चाइदिउँ, दुवै खुट्टालाई खुम्चाइदिउँ, खुम्चाइदिनु होला। अब नाकले बिस्तारै यसमा पनि हामी पवन मुक्तासन हाम्रो सकिएको छ। अब खुट्टालाई सेतु बन्धासन, खुट्टालाई खुम्चाइदिनु होला, खुट्टालाई खुम्चाइदिनुहोस्, खुट्टाको बिचमा ग्याप, ग्याप। अब बिस्तारै नितम्बलाई माथि, नितम्ब माथि जान्छ। यो आसन पनि नसा च्यापिने समस्याको लागि अति राम्रो रहेको छ। माथि सास छोड्दै तल। अब माथि गएर अडिन्छौँ, नितम्बलाई कसेर राख्छौँ, एकैछिन अडिन्छौँ। यसले थाइरोइडदेखि लिएर नसा च्यापेको समस्या, ढाड दुखाइको लागि अति राम्रो गर्दछ। यसमा अडिन्छौँ 10 सेकेन्ड जति, श्वास छोड्दै तल। अब यस पछाडि हातलाई पछाडि लक गरिदिनु अनि घुँडालाई बेन्ड गरेर खुट्टा उचालेर अब हाम्रो यो चाहिँ मेरुदण्डासन, घुँडा एकातिर अनि दृष्टि चाहिँ विपरीत कुइनातर्फ, विपरीत, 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 विपरीत। यसरी चाहिँ हजुरले यो मेरुदण्डासनको अभ्यासले पनि नसा दुखाइको समस्यालाई अति लाभ पुर्याउँदछ। अब बिस्तारै हजुर उठेर बस्नुहोला, हल्का उठेर आरामले बस्नुहोला। यसरी उहाँले जस्तै 18 वर्षदेखि चाहिँ नसा च्यापेको समस्यालाई उहाँले योग नियमित गरेर आफूलाई चाहिँ स्वस्थ बनाइरहनु भएको छ। अहिलेसम्म त्यस्तो कुनै ठुलो मेजर इस्युज केही पनि आएको छैन भने यहाँले पनि गर्न सक्नुहुन्छ होइन। साथसाथै चाहिँ हामीले चाहिँ नसा च्यापिएको समस्या भएको मान्छेलाई चाहिँ हजुरहरूले चाहिँ बसेर काम नगर्नुहोला, उठेर काम गर्नुभयो तर धेरै बेर बसेर काम गर्दा त्यसले झन् नसामा समस्या पुर्याउने र भारी ओजन नउठाउने र धेरै चाहिँ एउटै आसनमा नबस्ने, सोफामा कुर्सीमा पनि एकै आसनमा धेरै बेर नबस्ने र भुइँमा बसेर काम गर्ने काम चाहिँ हजुरले एकदमै नगर्नुहोला। यो चाहिँ म यहाँहरूलाई निवेदन गर्दछु भने अब यो भिडियोलाई यहाँहरूले सक्दो लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र हामीलाई कमेन्ट पनि गर्नुहोला भन्दै अब अर्को भिडियोमा फेरि हामी नयाँ समस्याको समाधान लिएर आउनेछौँ। तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोस्, स्वास्थ्यलाई ध्यान दिनुहोस्, समय निकाल्नुहोस्। यहाँहरूको दिन शुभ रहोस्। हस्त दर्शकवृन्द, नमस्कार, धन्यवाद।